आज 23 जनवरी स्वतन्त्रता सेनानी नेताजी सुभाषचन्द्र बोसको आज जन्मदिन। यसैको उपलक्ष्यमा गुरुङ बस्ती स्थित तपाईहरुले यहाँ देखिरहनु भएको छ क्यामेरामा सुभाषचन्द्र बोसको यो शालिगमा आज खदामाला गरी यसरी माल्य अर्पण गरी भव्य रूपमा यहाँ सुभाषचन्द्र बोसको जन्मदिवस पालना भइरहेको छ। आज देशको विभिन्न क्षेत्रहरूमा देशभरि नै आज धुमधामका साथ स्वतन्त्रता सेनानी नेताजी सुभाषचन्द्र बोसको जन्म दिवस पालना भइरहेको छ भने यसका साथै सिलगढीमा पनि विभिन्न क्षेत्रहरूमा पालना भइरहेको छ। अहिले घडी तपाईहरुलाई म सिलगढीको गुरुङ बस्तीबाट प्रत्यक्ष प्रसारण गरिरहेको छु, जहाँ भानुभक्त समितिद्वारा यसरी नेताजी सुभाषचन्द्र बोसको जन्म जयन्ती भव्यताको साथ पालना गरिरहेका छन्। तपाईलाई जानकारी गराइदिउँ, देश स्वतन्त्रतामा एक अहम भूमिका निभाएका, एक अमूल्य योगदान दिएका नेताजी सुभाषचन्द्र बोस भने सम्पूर्ण भारतवर्षको निम्ति एउटा गर्वको नाम हो नेताजी सुभाषचन्द्र बोस, जसको योगदान देश स्वतन्त्रतामा एकदमै महत्त्वपूर्ण योगदान रहेको छ। त्यही 23 जनवरी 1897 जन्मिएका स्वर्गीय नेताजी सुभाषचन्द्र बोसको आज यसरी जन्म जयन्ती पालना भइरहेको छ। 129वां जन्म जयन्ती यसरी भव्यताको रूपमा गुरुङ बस्तीमा भानुभक्त समितिद्वारा, सिलगढी भानुभक्त समितिद्वारा यहाँ पालना भइरहेको छ। तपाईले देख्न सक्नुहुन्छ यसरी यहाँ मानिसहरूको पनि व्यापक रूपमा भिड रहेको छ। यसरी मानिसहरूको यहाँ व्यापक रूपमा भिड रहेको छ, जहाँ आज पालना गर्नको निम्ति उनीहरू यहाँ आएका छन्। सिलगढी भानुभक्त समितिद्वारा आयोजना गरिएको यस नेताजी सुभाषचन्द्र बोसको जन्म दिवस यसरी भव्यताको साथ आज यहाँ गुरुङ बस्तीमा पालना भइरहेको छ। तपाईलाई हामी यसरी हामी समक्ष साहित्यकार कृष्ण प्रधानज्यू पनि हामीले देखिरहेका छौँ, उहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ। नमस्कार सर।
नमस्कार।
र आज नेताजी सुभाषचन्द्र बोसको जन्म जयन्ती पालना भइरहेको छ है, भानुभक्त समितिद्वारा, के भन्न चाहनुहुन्छ?
हजुर, अब यसरी हाम्रो राष्ट्रिय विभूतिहरूको त जन्मदिन मनाउनै पर्छ होइन। अनि त्यो मनाएर के भन्छ, उनीहरूले गरेको हिँडे हामीलाई देखाएका बाटोहरू, उनीहरूले गरेका कुराहरूलाई हामीले अनुसरण गऱ्यो भने चाहिँ हाम्रो जाति भाषा साहित्य नै उँभो लाग्छ भन्ने मलाई विचार लाग्छ।
अच्छा, भानुभक्त समितिले कहिलेदेखि यसरी पालना गर्दै आएको?
त्यो अझै 19 वर्ष भयो होला, मलाई भन्दा पनि सचिवलाई थाहा छ है। यो पालन गरेको आज कति 26, यो शालिग स्थापना भएको त 26 वर्ष भयो। त्यसपछि भानुभक्त समिति पनि निकै वर्ष भयो होइन। यो तपाईँले सचिवलाई नै सोध्नुहोस्, त्यो राम्रो हुन्छ होला।
अनि आज कसको उपस्थिति थियो?
अझ त यो सचिवलाई थाहा छ, मलाई त आज सम्मान गर्यो भानुभक्त समितिको संविधान अनि म अतिथि भएर सम्मान गर्ने, मलाई त्यो सम्मान थाप्न चाहिँ आएको।
तपाईँ निमन्त्रणामा हुनुहुन्छ आज?
त्यसमा मैले त अब धेरै थुप्रो को को व्यक्ति देखेँ हाम्रो सिलगढीका महान महान व्यक्तिहरू होइन, त्यो सचिव महोदयले नै भन्न सक्छ। धन्यवाद।
र दर्शकवृन्द, यसरी तपाईँले देखिरहनु भएको छ भानुभक्त समितिद्वारा, सिलगढी भानुभक्त समितिद्वारा यसरी यहाँ जन्मदिवस पालना गरिएको छ। नेताजी सुभाषचन्द्र बोसको जन्मदिवस यसरी भव्य रूपमा यहाँ पालना भइरहेको छ, जहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी व्यापक रूपमा मानिसहरूको भिड पनि रहेको छ। यसरी व्यापक रूपमा मानिसहरूको यता हुनु
यहाँ सचिवलाई।
दर्शकवृन्द, यस समय हामी समक्ष सिलगढी भानुभक्त समितिका सचिव हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ।
नमस्कार, मेरो नाम कृष्ण लामा हो, म भानुभक्त समितिको सचिव। र आज यहाँ हामीले वीर जवानमा हामीले यहाँ आज नेताजी सुभाषचन्द्र, हाम्रो भारतका महान नेता हाम्रो नेताजी सुभाषचन्द्र बोसको 129वां जन्मदिन हामीले पालन गरिरहेछौँ। साथै हाम्रो जुन यो देख्नुहुँदैछ वीर जवान, हाम्रो वीर जवान पनि उहाँको कुनै नामकरण छैन।
हाम्रो वीर जवान पनि आज स्थापित भएको 26 वर्ष भइरहेको छ। 2024मा हाम्रो सिल्भर जुब्ली हामीले भव्य रूपले मनाएका थियौँ। योपालि हामीले 26वां स्थापित दिवस नै हामीले पालन गरिरहेका छौँ। आज हामीले यहाँ सुभाषचन्द्र बोसको जन्मदिन मनाउनु पाउँदा हामीलाई गर्व महसुस भइरहेको छ। किन भन्दाखेरि उहाँहरूले गर्दाखेरि नै आज हाम्रो भारत स्वतन्त्र भएको हो होइन। आज आजाद भएर आज एकदमै आजाद भएर हामी घुमिरहेको छौँ, उहाँको देनले नै हो। उहाँ नभएको भए हाम्रो सायद भारत पनि, सुभाषचन्द्र बोस नभएको भए हाम्रो भारत पनि आजाद हुने थिएन होला। तर उहाँको देनले गर्दाखेरि आज हाम्रो देश आजाद भइरहेको छ र उहाँलाई आज हाम्रो सम्झेर उहाँको पालन आज हामीले जन्मदिन पालन गऱ्यौँ। यो जन्मदिनको उपलक्ष्यमा सम्पूर्ण हाम्रो तराई पहाड, सम्पूर्ण स्कुल, हाम्रो सिलगढीको सङ्घ संस्थाहरू सम्पूर्ण यहाँ आज उपस्थित भएको थियो। सबैलाई म भानुभक्त समितिको तर्फबाट सबैलाई हार्दिक हार्दिक धेरै धेरै शुभेच्छा दिन चाहन्छु। यस्तो हामीले प्रत्येक वर्ष हाम्रो भानुभक्त समितिको आयोजनामा हामीले वर्षमा चारपल्ट यसरी वीर जवान हामीले हाम्रो देशको हाम्रो सैनिकहरूको हामीले कार्यक्रम मनाउनु पाउँदा हामीलाई पनि गर्व महसुस लाग्छ। किन भन्दाखेरि हामीले जुन यो वीर जवान भन्ने तपाईँले देख्नु भएको छ, उहाँको कुनै नामकरण छैन। उहाँको नै हामीले 1999 सालमा हामीले स्थापित गरेको हो। किन भन्दाखेरि हाम्रो देशको जुन सैनिकहरू छ उहाँको पनि धेरै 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 देश स्वतन्त्र हुँदाखेरि उहाँको पनि धेरै then, उहाँको बलिदानहरू, उहाँले शहीदहरू, उहाँको शहीदको उहाँले जुन बलिदान दिएको छ उहाँको पनि धेरै देशमा हाम्रो सैनिकको बलिदान हाम्रो उयो भएको छ। उहाँले गर्दा हाम्रो देश स्वतन्त्र भएको। उहाँलाई नै हामीले आज सम्झेर उहाँलाई नै प्रत्येक साल हामीले उहाँलाई स्थापित दिवस हामीले पालन गर्दै आएको छौँ। आज हामीले उहाँको देश, उहाँको बलिदान हामीले जन्मदिन हामीले पालन गरेको 26वां भइरहेको छ। यो 26वां र अनि हाम्रो नेताजीको 128 29वां हामीले जन्मदिन पाउँदाखेरि फेरि पनि भानुभक्त समितिबाट धेरै धेरै शुभेच्छा अनि हाम्रो एसके लाइफलाई नि आज आएर तपाईँले कभर गरिदिएकोमा तपाईँलाई पनि धेरै धेरै शुभेच्छा शुभकामना व्यक्त गर्छु। धन्यवाद।
अच्छा सर, कति वर्ष भयो लगातार रूपमा तपाईँहरूले यसरी नेताजी सुभाषचन्द्र बोसको जन्म जयन्ती यहाँ पालन गर्दै आएको?
अब नेताजीको सुभाषचन्द्रको देशको पालन गरेको हामीले लगभग हामीले यहाँ अहिले हाम्रो वीर जवान 1999 सालमा स्थापित भएको, त्यहाँदेखि नै हामीले लगातार गर्दै आएको छौँ होइन। त त्यति बेला नेताजीको शालिग त थिएन, हामीले 2019मा हामीले स्थापित गरेको हो। 2019मा नेताजी र हाम्रो मेजर सहित स्वतन्त्र सेनानी मेजर दुर्गा मल्लको एकसाथै हामीले, किनकि उहाँ र राम र हनुमान, नेताजी राम भन्यो भने हाम्रो के अरे मेजर दुर्गा मल्ल हनुमान हो। उहाँलाई त्यही सम्झेर नै सबलाई थाहा छ कि नेताजीको साथमा हाम्रो के अरे दुर्गा मल्ल साथमा हाम्रो उहाँले जति बेला आन्दोलन अङ्ग्रेजहरूसित जति आन्दोलन गर्यो त्यति बेला उहाँलाई नै साथ दिने हाम्रो गोर्खा सैनिक हाम्रो स्वतन्त्र सेनानी हाम्रो दुर्गा मल्ल हुनुहुन्थ्यो। उहाँको तजिर दुईजनाको एक साथमा हामीले यहाँ शालिग निर्माण गरेको हो 2019मा। र आज हाम्रो यो कति वर्ष भयो भन्दाखेरि 6 वर्ष टेकिरहेको छ आज होइन। र यो हाम्रो सुभाषचन्द्र बोसको त पहिलादेखि नै हामीले गर्दै आएको छु, तर अहिले भव्य रूपले गरेको छ। हामीले 1999 सालदेखि नै हामीले भव्य रूपले पालन गर्दै आएको छौँ।
अच्छा सर, आज यहाँ सम्मान कार्यक्रमहरू पनि भयो भन्ने सुन्यो है, कसको सम्मान गर्नुभयो?
सम्मान त सबैको त भएन, हाम्रो सिलगढीका सबले जानेको सबले मानेको हाम्रो सर हो कृष्ण सर, सबलाई नचिन्ने उहाँलाई नचिन्ने कोही पनि छैन होला। उहाँ पनि धेरै हाम्रो भानुभक्त समितिको सचिव पनि हुनुहुन्थ्यो। उहाँले आए किन दिएको भन्दाखेरि हाम्रो भानुभक्त समितिमा जुन हाम्रो समिति छ उहाँको संविधान उहाँले नै लेख्नु भएको है। अहिले संविधान लेखेको पनि झन्डै 35-40 वर्ष भयो। उहाँको संविधानमा हाम्रो भानुभक्त समिति चलिरहेको छ र उहाँलाई आजको दिन हामीले उहाँलाई एउटा साहित्यिक हिसाबले, एउटा हास्यव्यङ्ग एउटा लेखकको हिसाबले एउटा हामीले उहाँलाई सम्मान दिएको छौँ। एकजना व्यक्तिलाई मात्रै हामीले सम्मान दियौँ।
अच्छा, आज को कसको विशिष्ट उपस्थितिहरू रह्यो?
आज हाम्रो मुख्य अतिथि हुनुहुन्थ्यो हाम्रो जिटिएका डेपुटी चिफ राजेश चौहानज्यू, हाम्रो यस वार्डका 2 नम्बर वार्डका बोर्ड कमिटीको चेयरम्यान श्रीमती गाग्री चटर्जी, हाम्रो यही वार्डका परिषद एमआइसी श्रीमान राम भजन माथुज्यू, हाम्रो मिलन रुचालज्यू, हाम्रो एसके कर्नेल पीके शर्माज्यूहरू, विभिन्न क्षेत्रबाट स्कुलबाट गुरुआमा हेडमिस्ट्रेस हेड सरहरू अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिगण, सामूहिक सेवीहरू उपस्थित थियो, गण्यमान्य व्यक्तिहरू उपस्थित थियो। धन्यवाद।
र दर्शकवृन्द, यसरी तपाईँलाई सिलगढी गुरुङ बस्तीबाट हामी यसरी प्रत्यक्ष प्रसारण गरिरहेको छौँ, जहाँ आज नेताजी सुभाषचन्द्र बोसको 129वां जन्म जयन्ती यहाँ आज भव्यताको साथ पालना भएको छ। तपाईँले देखिरहनु भएको छ, भानुभक्त समिति, सिलगडी भानुभक्त समितिद्वारा आयोजना गरिएको यो आजको यस पावन दिन, शुभ दिन स्वर्गीय नेताजी सुभाषचन्द्र बोसको, जसले देशको निम्ति अमूल्य योगदान पुर्याए, जसले देश स्वतन्त्रतामा आफ्नो बलिदान दिएका छन्, ती महान पुरुष, ती महान व्यक्तिको आज यसरी जन्मदिनलाई यसरी सिलगढीसँगै भारतवर्षभरि नै आज धुमधामका साथ पालना भइरहेको छ। यसका साथै सिलगढीको विभिन्न क्षेत्रहरूमा यसरी आज पालना भइरहेको छ। अहिले घडी हामी तपाईँहरूलाई गुरुङ बस्तीबाट यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, जहाँ तपाईँले विभिन्न व्यक्ति विशेषहरूको उपस्थिति देखिरहनु भएको छ। हामी तपाईँहरूलाई अन्य क्षेत्रहरूमा गएर पनि आज नेताजी सुभाषचन्द्र बोसको 129वां जन्म जयन्ती के कस्तो पालना भइरहेको छ भन्ने बारे, कहाँ कहाँ पालना भइरहेको छ भन्ने बारे हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। तबसम्मको निम्ति बनिरहनुहोस् एसके लाइभमा।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
Prepare to be wow, where business meets brilliance and dreams take flight. A world of wonder awaits, designed to elevate, built to inspire. Get ready for something extraordinary. Ganpati Dwarika Galleria, launching soon.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.